कृषि तथा वन विज्ञान विश्वविद्यालयमा कार्यरत अनुसन्धानकर्ताहरूले विभिन्न मौसममा प्रजनन शक्तिमा वृद्धि गरी भैँसी ब्याउन सक्छन् भन्ने कुरा प्रमाणित गरेका छन्। भैँसीको डिम्बाशयको नियमित परीक्षण गरी यसको कार्यक्षमताको अध्ययन, भैँसीको उचित व्यवस्थापन, पोषण र डिम्बाशय जगाउने हर्मोनको प्रयोग गरेर गर्मी महिनामा भैँसी ब्याउने बनाउन सकिएको हो।
हामीले तिनटै एप्रोच, हामी व्यवस्थापन कसरी सुधार गर्ने हामीले आफ्नो टेक्निक बनायौँ, पोषणलाई हामीले कसरी सुधार गर्ने हामीले आफ्नो टेक्निक बनायौँ र अन्तिममा उसको डिम्बाशयलाई कसरी चलाउने त, नचलाइकन सुतेको मान्छेलाई पनि अलार्म नलगाइकन त त्यो त ब्याउँदैन। त्यसरी सुतेको निष्क्रिय बसेको डिम्बाशयलाई हामीले अलार्म लगाएर उठाउने जगाउने प्रविधि जुन छ अहिले संसारमै उच्च स्तरको प्रविधि मानिन्छ हर्मोनको प्रविधि। त्यो हर्मोनको प्रविधि हामीले प्रयोग गर्यौँ।
नेपाल सरकारबाट अनुसन्धानको लागि भनेर कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई अनुदान दिने गरेको छैन। विश्वविद्यालयले आन्तरिक बजेट व्यवस्थापनबाट अनुसन्धान गर्दै आएको छ। कृत्रिम गर्भधारण गराउँदा पशु स्वास्थ्यको समेत ख्याल गर्नुपर्दछ।
विद्यालयले एक्लैले त खासै धेरै कामहरू गर्न सक्दैनौँ। हामीले अझै पनि अनुसन्धानको लागि राष्ट्रिय रूपबाट चाहिँ बजेट छुट्टिएको पाउँदैनौँ। प्रतिस्पर्धात्मक ग्रान्टबाट र आन्तरिक व्यवस्थापनबाट हामीले यसको रिसर्चलाई चाहिँ ध्यान दिइराखेका छौँ, अनुसन्धानलाई। अब यी थुप्रै पक्षहरूमध्ये दुईवटा महत्त्वपूर्ण कुरो हुन्छ। एउटा यसको पशु स्वास्थ्यको कुरा आउँछ र त्यो स्वस्थ भएन भनेदेखि यसले समयमा चाहिँ यसले प्रजनन क्षमता बढाउन सक्दैन र दोस्रो कुरो चाहिँ यसको प्रजननलाई चाहिँ कसरी पक्का गर्ने।
विश्वविद्यालयले अनुसन्धानबाट 50% भन्दा बढी भैँसीहरू चैतदेखि असार महिनासम्म ब्याउन सक्छन् भनेर सफल परीक्षण गरेको छ। विश्वविद्यालयको पशु तथा अन्नबालीमा विभिन्न अनुसन्धान र प्रसारका कामहरू गर्दै आएको छ।
ल्यान्ड ग्रान्ट मोडलको विश्वविद्यालय भएको हुनाले हामीले शिक्षण, अनुसन्धान र प्रसार काम गर्छौँ। अनुसन्धानमा हामीले सबै शाखाहरूमा चाहिँ अब विभिन्न किसिमका प्रपोजलहरू उहाँहरूले चाहिँ अनुसन्धान निर्देशालयमा पेस गर्नुहुन्छ र हाम्रो आन्तरिक बजेटबाट चाहिँ हामीले त्यस्ता अनुसन्धानहरूलाई चाहिँ कुन चाहिँ अनुसन्धान चाहिँ गर्न लायक छ भन्ने लायक सेलेक्सन गरेर त्यसलाई चाहिँ अगाडि बढाउने गर्छौँ।
विश्वविद्यालयमा रहेका 8वटा भैँसीमा गरिएको अनुसन्धानमध्ये 5वटा भैँसीमा सफल परीक्षण भएको छ। वैशाख पहिलो साता ब्याएका फार्मभित्रका 5वटा भैँसीले एक दिनमा 10 लिटरसम्म दुध दिने गरेको अनुसन्धानकर्ताहरूले बताएका छन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।